हेलो साथीहरु, welcome back to my another video. म हिक्मत विशी, सबैजनालाई मिठो नमस्ते। अनि आजको भिडियोमा चाहिँ म थोरै तपाईहरुलाई चाहिँ मैले जानेको यो ड्राइभिङ लाइसेन्सको बारेमा चाहिँ अस्ट्रेलियाको जुन ड्राइभिङ लाइसेन्सको रुल छ त्यसको बारेमा अलिकति भन्नेवाला छु। त्यो भएर यो भिडियो बनाउँदैछु। यतिखेर म भर्खरै कामबाट आएर फ्रेस भएर ग्रोसरी पनि किनेर सबै गरेर फ्रेस भएर बसिरहेको छु। के गरम भयो भन्ने भयो, यसो जानेको कुरा चाहिँ सेयर गरौँ भनेर चाहिँ आफ्नो च्यानलमा हजुरहरू सामने चाहिँ यो ल्याएर आइरहेको छु। अनि यसलाई अन्तिमसम्म हेर्नु होला। अनि यो हातमा के छ भन्नुभएको होला, यो चाहिँ आँखामा हाल्ने मेरो आइड्रप हो। मेरो आँखालाई त्यस्तो केही पनि भएको छैन, मेरो आँखा एकदम नर्मल छ, मैले कुनै चस्मा पनि लाउनु पर्दैन। तर यो हुन्छ नि मोबाइल हेर्ने बानी अनि दिनभरको काम, थकान, निन्द्रा सबै कुराहरू अलिकति डिसब्यालेन्स भइरहेको हुन्छ। अनि त्यो भएर आँखा अलिकति बिजाए जस्तो अनि कहिलेकाहीँ रातो हुने अनि कस्तो हुने, यस्तो ड्राई फिल हुने, त्यो भएको भएर चाहिँ मैले सामान्य खालको आइड्रप चाहिँ युज गर्ने गर्छु कहिलेकाहीँ, त्यस्तो रेगुलरली चाहिँ होइन। सो यसले चाहिँ मलाई अलिकति रिलिफ दिन्छ, मलाई रेगुलरली त्यस्तो पेन पनि छैन। एनिवे साथीहरू, अब कुरा गरौँ ड्राइभिङको। अस्ट्रेलियामा ड्राइभिङ लाइसेन्स एकदमै कमन छ अनि म चाहिँ यो चाहिँ म्यान्डेटरी नै भन्छु, किनभने यसले चाहिँ मान्छेको टाइम बचाउने हुन्छ। प्लस जोसँग ड्राइभिङ लाइसेन्स छ त्यो मान्छेलाई चाहिँ कामको अपर्च्युनिटी पनि धेरै हुन्छ र प्रायोरिटीमा पनि पाउने गरेको देखेको छु। त्यो भएर साथीहरू यो स्किल चाहिँ लिनै पर्ने हुन्छ। यदि तपाईँसित नेपालको ड्राइभिङ लाइसेन्स छ भने पनि यहाँ तपाईँले कन्भर्ट गर्न मिल्छ र त्यसको पनि के के स्टेप छ, प्रोसेस छ, त्यसको बारेमा पनि भन्ने छु। र प्लस 25 वर्ष मुनिको, 16 वर्षभन्दा माथिको र 25 वर्ष पुगेको कसले के के क्राइटेरिया पुरा गर्नुपर्छ त्यसको बारेमा पनि भन्नेवाला छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मेरो यो होलियामा नजानुहोला। र मैले जे जे जानेको छु, जे जे बुझेको छु मैले मेरो भिडियोमा भन्ने गर्छु। सो I hope त्यो भिडियो चाहिँ बेस्ट बन्नेवाला छ। ड्राइभिङ लाइसेन्स लिनु, आफ्नो स्किल बिल्डअप गर्नु र एक्साइटमेन्ट र आफूमा कन्फिडेन्स ल्याउनु चाहिँ एकदमै राम्रो कुरा हो र यो गर्नु जरुरी देख्छु। सबैको सिचुएसन यतिखेर नमिल्न सक्छ, जसको जतिखेर मिल्छ एउटा स्किल लिउँ भने चाहिँ लिनु होला। यहाँ हुनुहुन्छ भने कलेज बिदाको बेला टाइम मिलाउनु होला। नेपालबाट भर्खर आउनु भएको छ भने पहिला आफ्नो जब सेटअप गर्नुहोस्, त्यसपछि एउटा स्किल लिनै पर्ने मध्ये चाहिँ ड्राइभिङ हो, म चाहिँ यही भन्छु। एनिवे साथीहरू, अब ड्राइभिङको कुरामा चाहिँ मैले बुझेको कुरा के छ भने नि, यहाँको नियमअनुसार 16 वर्ष पुगेको हुनुपर्छ ड्राइभिङ लाइसेन्स लिनुको लागि र 16 वर्षदेखि 25 वर्षसम्म अथवा 25 वर्षभन्दा मुनिको र 16 वर्षभन्दा माथिको यो बिचको मान्छेले चाहिँ एक स्टेप ज्यादा गर्नुपर्छ। यसरी हेर्दा चाहिँ एक वर्ष कुर्नुपर्छ सुरुमा। भन्नाले यसमा के प्रोसेस छ, अब 25 वर्ष पुगिसकेको मान्छेको पछि कुरा गरौँला, तर 25 वर्षभन्दा मुनि र ड्राइभिङ लाइसेन्सको राइट पाएका 16 वर्षभन्दा माथिका मान्छेहरूले चाहिँ गर्नुपर्ने कुरा के हुन्छ भने सुरुमा एउटा लर्नर लाइसेन्स लिनुपर्ने हुन्छ। लर्नर लाइसेन्स लिएपछि यसको लागि एउटा डिकेडी भन्ने इक्जाम हुन्छ, त्यो कम्प्युटर बेस इक्जाम हुन्छ। त्यो पास गरिसकेपछि 50 क्वेसन जति समथिङ हुन्छ होइन, त्यो पास गरिसकेपछि त्यो तपाईँले चाहिँ एल लाइसेन्स पाउनुहुन्छ। यो लर्नर लाइसेन्समा तपाईँले चाहिँ सेल्फ ड्राइभ गर्ने राइट पाइँदैन। यसको लागि तपाईँले यो लाइसेन्समा बसेर के के गर्नुपर्छ भन्दा पहिलो कुरा तपाईँसँग एल लाइसेन्स छ मानौँ, र तपाईँले गर्नुपर्ने कुरा के हुन्छ भने तपाईँले फुल लाइसेन्स भएको मान्छेलाई छेउमा राखेर, ट्रेनरलाई छेउमा राखेर 120 आवरको चाहिँ लगबुक भर्नुपर्ने हुन्छ ट्रेनरबाट, र त्यो ड्राइभ पनि सिक्नुपर्ने हुन्छ। 120 आवरको जुन लगबुक छ त्यसमा 20 आवर चाहिँ नाइट टाइममा ड्राइभ गरेको हुनुपर्ने हुन्छ। यो लगबुक पनि पुरा गर्नुभयो, डिकेडी पनि पास गर्नुभयो, एल पनि लिइसक्नुभयो, यो सबै प्रोसेस भयो। 25 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँले अब चाहिँ एक वर्ष कुर्नुपर्छ, त्यो 12 महिना। एक वर्ष कुरिसकेपछि अब तपाईँले जानुपर्ने हुन्छ सेल्फ ड्राइभ गर्ने राइट लिनको लागि। त्यसको लागि भन्छ प्रोभिजनल लाइसेन्स पी, जुन स्टेपलाई भन्छ P1, जसलाई प्रोभिजनल 1 रेड पी पनि भनिन्छ। यो प्रोभिजनल लाइसेन्स लिनको लागि तपाईँले गर्नुपर्छ सुरुमा 1000 टेस्ट। 1000 टेस्ट भनेको कुनै पनि ड्राइभ गर्दाखेरि सपोज तपाईँको अगाडि केही जनावर आउन सक्छ, मान्छे आउन सक्छ, अथवा अर्को गाडी ब्याक गरिरहेको हुनसक्छ अगाडिको स्ट्रिटमा, अथवा ट्राफिक लाइट आउन सक्छ। तपाईँले कतिखेर स्लो गर्ने, कतिखेर फास्ट गर्ने, टर्निङमा के गर्ने जस्तो खालको रिस्क म्यानेजमेन्टको लागि चाहिँ 1000 टेस्ट हुन्छ। त्यो तपाईँले पहिले कम्प्युटर बेस तयारी गरेर दिनुपर्ने हुन्छ। तपाईँले 1000 टेस्ट पास गर्नुभयो भने तपाईँले चाहिँ टेस्ट दिनुपर्ने हुन्छ। त्यो टेस्टमा के हुन्छ भने गभर्मेन्ट बडीकै मान्छे हुनसक्छ अथवा कोही, त्यो चाहिँ तपाईँको छेउमा बस्छ, तपाईँले कसरी ड्राइभ गर्नुभयो, तपाईँको मार्किङ क्राइटेरियाहरू सबै कुरा हेर्छ। त्यसपछि तपाईँ पास हुनुभयो भने तपाईँले चाहिँ प्रोभिजनल लाइसेन्स रेड पी दिन्छ। रेड पीमा तपाईँलाई के रेस्ट्रिक्सनहरू हुन्छ, ड्राइभ गर्दाखेरि मोबाइल नचलाउने, तर सेल्फ ड्राइभ गर्न पाइने।
हैन, सेल्फ ड्राइभ गर्न पायो, मोबाइल सोबाइल यताउति अक्रम बक्रम गर्न नपाए, यसमा केही रेस्ट्रिक्सन हुन्छ। त्यसपछि अब तपाईसँग प्रोभिजनल लाइसेन्स P1 जसलाई रेड पी भनिन्छ त्यो पाइसकेपछि सेल्फ ड्राइभ गर्नुभयो, केही रेस्ट्रिक्सनमा बस्नुभयो। त्यसको एक वर्षपछि तपाईलाई P2 दिन्छ। P2 भनेको जसलाई ग्रिन पी, प्रोभिजनल 2। ग्रिन पीमा जुन तपाईलाई रेड पी फर्स्टमा चाहिँ रेड पीमा जुन रेस्ट्रिक्सन थियो त्यो रेस्ट्रिक्सन अलिक कम हुन्छ र तपाई ग्रिन पीमा जानुहुन्छ। ग्रिन पीमा गएको 2 वर्षपछि तपाईले फुल लाइसेन्स पाउनुहुन्छ। यसरी बुझ्दाखेरि लर्नर लाइसेन्स लिएको एक वर्षपछि P1 र P1 लिएको एक वर्षपछि P2 भनेपछि 2 वर्ष लाग्यो र P2 लगेको 2 वर्षपछि चाहिँ फुल लाइसेन्स पाउँछ। भनेपछि तपाईले फुल लाइसेन्स लिनको लागि चाहिँ 4 वर्ष पार गर्नुपर्छ। तर यो होइन कि तपाई ड्राइभ गर्न नपाउने, तपाईले लर्नर लाइसेन्स लिएको एक वर्षपछि तपाई ड्राइभ गर्न पाउनुहुन्छ। भनेपछि यसरी बुझ्नुहोस्, तपाई फुल लाइसेन्स लिँदासम्म एक्सपिरियन्स ड्राइभ, ग्रेजुएट टाइपको ड्राइभर बन्नुहुन्छ। साथीहरू, यसरी यो देशको गभर्मेन्टले जसरी बनाएको छ नि ड्राइभिङ लाइसेन्सको यो प्रोसेस फुल लाइसेन्सको, यो चाहिँ एकदमै दामी छ, मलाई एकदमै मनपर्छ, ग्रेजुएसन टाइपको छ हैन। सो यसलाई चाहिँ यस्तो हुन्छ नि ए हुँदैन टाइपले नलिनु होला, जस्ट तपाई चाहिँ एक वर्षपछि ड्राइभ गर्नु हुनुहुन्छ, तपाई 25 बिलो भए पनि तपाईले चाहिँ मजाले सेल्फ ड्राइभ गर्न सक्नुहुन्छ, तर एक वर्ष कुर्नुपर्छ लर्नर लिएको। साथीहरू, अब कुरा गरौँ 25 वर्ष उमेर पुगेको मान्छेहरूले चाहिँ लाइसेन्सको लागि के गर्नुपर्छ। 25 वर्ष उमेर पुगेको मान्छेहरूले लाइसेन्सको लागि पुर्याउनु पर्ने कुरा भनेको सबभन्दा पहिले हजार्ड टेस्ट दिनुपर्छ। हजार्ड टेस्ट भनेको मैले अघि नै भनिसकेँ, जुन चाहिँ ड्राइभ गर्दाखेरि आउने समस्याहरूको बेला गाडीलाई चाहिँ स्लो गर्ने अथवा फास्ट गर्ने अथवा किनारा लाउने अथवा अर्को गाडीलाई ओभरटेक गर्न दिने अथवा आफूले ओभरटेक गर्ने, यी सबै कुराहरू चाहिँ रिस्क म्यानेजमेन्टको एउटा प्रोटोकल छ जुन कम्प्युटर बेस हुन्छ, त्यो तपाईले फलो गर्नुपर्छ र त्यसलाई तपाईले पास गर्नुपर्छ। त्यसको लागि तपाईले सबभन्दा पहिले चाहिँ डेट बुक गर्नुपर्छ। डेट बुक गरिसकेपछि त्यो टेस्ट दिने, त्यो टेस्ट अप्टेनमा चाहिँ पास भइसकेपछि तपाई जानुहुन्छ ड्राइभिङ टेस्ट, जुन चाहिँ लाइभ हुन्छ, प्र्याक्टिकल्ली हुन्छ। तपाईको छेउमा चाहिँ एउटा तपाईलाई मार्किङ गर्ने मान्छे हुन्छ र उसलाई बसालेर तपाईले चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ र तपाईले सम्पूर्ण क्राइटेरिया पुरा गरेर ड्राइभ गर्नुभयो भने पास हुन्छ। पास भयो भने तपाईले पाउने भनेको प्रोभिजनल लाइसेन्स, अघि नै भने जस्तै P1 licence पाउनुहुन्छ। तपाईले जुन रेड पी पाउनुहुन्छ, रेड पी पाएको एक वर्षपछि रेड पीमा तपाई एक वर्ष बस्नुहुन्छ, त्यो पाएको एक वर्षपछि चाहिँ तपाई चाहिँ P2 पाउनुहुन्छ, जसलाई ग्रिन पी भनिन्छ। र ग्रिन पीमा अघि नै भने जस्तै रेस्ट्रिक्सन कम हुँदै जान्छ। त्यसपछि ग्रिन टी भन्न आयो, ग्रिन पी होल्ड गरेको 2 वर्षपछि तपाईले फुल लाइसेन्स पाउनुहुन्छ 25 वर्ष माथिको मान्छेहरूले। भनेपछि 25 वर्ष माथिको मान्छेलाई चाहिँ टोटल 3 वर्ष लाग्ने रहेछ र 25 वर्षभन्दा मुनिकोलाई चाहिँ टोटल 4 वर्ष लाग्ने रहेछ। के को लागि भन्दा फुल लाइसेन्स पाउनुको लागि अस्ट्रेलियन गभर्मेन्टको रुल अनुसार। सो साथीहरू, अब कुरा गरौँ लाइसेन्स कन्भर्टको लागि। अब तपाईँ नेपालबाट अस्ट्रेलिया आउनुभएको छ अथवा चाहिँ आउने प्लान गर्नुभएको छ नेपालको लाइसेन्स लिएर, यदि तपाईसँग यहाँ लाइसेन्स छ तर कन्भर्टको लागि के छ नियम भन्दाखेरि चाहिँ होल अस्ट्रेलियन गभर्मेन्टको कुरा गर्दाखेरि यहाँको स्टेट र टेरिटोरीको आफ्नै आफ्नै रुल्स। कुनै स्टेट टेरिटोरीले चाहिँ 3 महिनाभित्र कन्भर्ट गर भन्छ, कुनै स्टेट टेरिटोरीले चाहिँ 6 महिनाभित्र गर भन्छ। अब कन्भर्ट गर्नको लागि तपाईलाई के के चाहिन्छ त? तपाईलाई त driving licence, self driving right चाहियो नि त। तपाईले यहाँको लाइसेन्स लिनको लागि सेल्फ ड्राइभको राइट पाउनको लागि यो देशमा तपाईले गर्नुपर्ने कुरा, सपोज तपाईको नेपालको लाइसेन्स नेपाली ल्याङ्ग्वेजमा छ भने त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ एक। दोस्रो कुरा तपाईले चाहिँ डिकेटी दिनुपर्छ। तेस्रो कुरा तपाईले चाहिँ ड्राइभिङ टेस्ट दिनुपर्छ, जुन मैले भने लाइभ ड्राइभिङ टेस्ट। तिनवटा कुरा, लाइसेन्सलाई कन्भर्ट गर्नुपर्छ, दुईमा चाहिँ तपाईले डिकेटी दिनुपर्छ, तिनमा चाहिँ तपाईले चाहिँ लाइभ ड्राइभिङ टेस्ट दिनुपर्छ। यदि तपाईले लाइभ ड्राइभिङ टेस्ट पास गर्नुभयो भने कुन लाइसेन्स पाउनुहुन्छ त? त्योभन्दा पहिले बुझौँ तपाईले कुन लेभलको लाइसेन्स पाउने भन्नको लागि चाहिँ तपाईको नेपालको लाइसेन्स अथवा इन्टरनेसनल लाइसेन्स जुन छ कति वर्ष भयो त बनेको त्यसमा म्याटर गर्छ। सपोज तपाईको नेपालको लाइसेन्स एक वर्ष पुरा भएको छैन र एक वर्ष मुनिको लाइसेन्स छ भने तपाईको एक वर्ष मुनिको नेपालको लाइसेन्सले यहाँ पाउने भनेको प्रोभिजनल लाइसेन्स P1, जसलाई रेड पी भनिन्छ। यदि तपाईको लाइसेन्स नेपालको लाइसेन्स एक वर्षभन्दा माथि 3 वर्षभन्दा मुनिको छ भने पाउने लाइसेन्स भनेको ग्रिन पी हो, जुन P2 भन्छ। यदि तपाईको लाइसेन्स 3 वर्षभन्दा बढीको छ नेपालकै लाइसेन्स इन्टरनेसनल लाइसेन्स भने तपाईले यहाँको रियल ड्राइभिङ टेस्ट पास गरिसकेपछि तपाईँले यो देशको फुल लाइसेन्स पाउनुहुन्छ। त्यो भएर साथीहरू यति कुरा बुझ्नुहोस्, पहिलो चरणमा तपाईँको लाइसेन्स चाहिँ इङ्ग्लिसमा छ भने कन्भर्ट गर्ने, दोस्रो चरणमा तपाईँले डिकेटी पास गर्ने, तेस्रो चरणमा चाहिँ लाइभ टेस्ट पास गर्ने र चौथो चरणमा पाउने भनेको तपाईँको लाइसेन्सको मिति अनुसार तपाईँले चाहिँ यहाँको लाइसेन्स पाउनुहुन्छ। प्रोभिजनल 1, प्रोभिजनल 2 र फुल लाइसेन्स, यो चाहिँ तपाईँको क्राइटेरिया छ। साथीहरू एनिवे तपाईँलाई भिडियो पक्कै पनि मन पर्यो होला आश गर्दछु र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला ताकि अरूलाई पनि हेल्पफुल होस्। Thank you so much, bye bye.